डिमान्ड भनेको यस्तो नि, माग होइन कि यो चाहिँ तथ्य हो, यो चाहिँ हुनुपर्ने हो। वास्तवमा हाम्रो अध्ययन अनुसार चाहिँ 371 एफले नै हामीलाई बाँध्नुपर्ने हो जस्तो लाग्छ। 371 को एफमा, 371 एफको क्लजहरू तपाईँले हेर्नु हो भने लेखिएको छ त्यहाँनिर सिक्किमको जथा सम्पत्ति, चलअचल सम्पत्ति 2 सालभित्रमा, 77 भित्रमा फर्काइनु पर्ने अनि सिक्किमलाई दिनुपर्ने, त्यो त फर्काएको छैन। सिक्किमदेखिको बाहिरको सम्पत्ति दार्जिलिङ बाहेक अरू कुन चाहिँ थियो र? त्यो फर्काइएको छैन, त्यो फर्काउनु पर्छ। सिक्किमले आफ्नो रिसोर्स पाउनु पर्यो नि त, कमाइ खाने भाँडो। हाम्रो दार्जिलिङको मात्र यसमा हामीले के अरे फाइदा हेऱ्यौँ, हाम्रो मात्र सुरक्षा हेऱ्यौँ भने सिक्किमलाई लाग्नै सक्छ नि त। वर्तमान सिक्किमलाई कि हाम्रो चाहिँ के छ भनेर उहाँहरूको पनि हामीले के अरे समग्रमा एउटा फाइदा हेर्नु पर्यो होइन, उहाँहरूको के भलो हुन्छ त यो भएको खण्डमा, त्यो पनि हामीले बुझाउन सक्नुहुन्छ। हामी एकै छौँ, हामी चाहिँ दुवै पक्षसँग छौँ, हामी एकीकरणसँग पनि छौँ, हामी के अरे गोर्खा राष्ट्रिय कङ्ग्रेससँग पनि छौँ, उहाँहरूसँग लगातार हामी सम्पर्कमै छौँ, चर्चामै छौँ। अनि त्यति मात्र नभएर हामी जनसाधारणसँग पनि छौँ, अनि त्यति मात्र नभएर हामी सिक्किमेलीसँग पनि छौँ। दार्जिलिङको सपोर्ट होइन, विरोध कति गरिरहेछ भन्ने कुरो हो। विरोध नहुनु भनेको चाहिँ अप्रत्यक्ष चाहिँ त्यो चाहिँ समर्थनै हो। तर जुन प्रकारले हामी यो मुद्दालाई अगाडि राख्थ्यौँ पछिल्लो दिनहरूमा, मलाई लाग्छ त्यहाँ काहीँ न काहीँ अलिकति केही कूटनैतिक भुलहरू भयो जस्तो लाग्छ होइन। उहाँहरूको अनुभव, उहाँहरूको अध्ययनलाई म सम्मान गर्छु, तर अलिक कूटनैतिक पक्षहरू हाम्रो गलत भयो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो पक्षहरूमा हामी चर्चा गरेर अघि बढ्नुपर्छ जस्तो लाग्छ। हामी दुवै पक्षसँग, एकीकरण मञ्च अनि गोर्खा राष्ट्रिय कङ्ग्रेससँग हामी सम्पर्कमा छौँ, राम्रो सम्बन्ध छ हाम्रो। अनि उहाँहरूलाई त हामी यसरी सार्वजनिक प्रेसबाट पनि अपिल गर्न चाहन्छौँ, अब एक हुने समय हामी त यहाँ प्रेसबाट पनि भन्छौँ उहाँहरूलाई एक हुनुपर्छ। अनि सिक्किमेली सचेत है, त्यो सिक्किममा पनि हुन्छ नि त, अब नेताको पछाडि कुद्ने त्यस्तो त छ, जहीँ तहीँ छ, तर सचेत सिक्किमको भविष्य, सिक्किमको आर्थिक भविष्य, सिक्किमको राजनीतिक स्वायत्तता, किनभने राजनीतिक स्वायत्तता भनेको सिक्किमको आर्थिक भविष्यसँग सम्बन्धित कुरो हो। आर्थिक दृष्टिकोणले सिक्किम स्वतन्त्र हुन सक्दैन भने कहिले पनि उसको राजनीतिक स्वायत्तता कामै लाग्दैन। त्यो अर्थले गर्दाखेरि, पैसाको कारणले गर्दा उसको राजनीतिक दलहरू सबै अर्कै दलको, दिल्लीको दलको कब्जामा हुन्छ। यदि ऊ आर्थिक दृष्टिकोणले स्वायत्त छ भने उसलाई कसैले पनि चलाउन सक्दैन। हामी त्यो स्वायत्तताको कुरा गर्छौँ अनि त्यो स्वायत्तता दार्जिलिङले सिक्किमलाई दिनु सक्छ होइन त। त्यो कारणले गर्दा सिक्किमको सचेत वर्गलाई त्यो पुग्न पुच्छरमा टुङ्गो न टाङ्गोमा के अरे विरोध गर्ने समूहलाई होइन, तर सचेत शिक्षित सिक्किमको असली भविष्य, उज्जवल भविष्य सोच्ने, आर्थिक भविष्य सोच्ने, राजनीतिक स्वायत्तताको भविष्य सोच्ने जमातलाई हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ, तपाईँले पनि मन चाहिँ बनाउनुपर्छ, मन ठुलो राख्नुपर्छ, भविष्य ठुलो बनाउनु, उज्जवल बनाउनु हो भने हामी अपिल गर्छौँ। अनि यो मुद्दा भनेको यसो हो, मुद्दा भनेको यस्तो हो नि, एउटा चिज म माग्छु सरकारलाई होइन, सरकारको हातमा छ भने त्यो यो चाहिँ हाम्रै हातमा छ, यो सरकारको हातमा भएको कुरो होइन नि। हामीले माग्यौँ भने त सरकारले त दिनैपर्छ, किनकि हामीले त भन्नु पऱ्यो हेर्नुहोस् त यो चाहिँ यो हो भनेर हाम्रै हातमा भएको कुरो देखाउने, हामीले सरकारको हातबाट खोज्ने कुरो होइन। सिक्किम दार्जिलिङ एकीकरण भनेको यो वास्तवमा हुनुपर्ने, स्वाभाविक रूपले हुनुपर्ने। बङ्गालले छोड्नु किन मान्दैन भने उसले छोड्दिन भन्ने एक प्रकारको अडान छ, त्यसमा आधारहरू छ। हामीले जुन बेला फ्यातुलो माग माग्यौँ, बङ्गालले त्यही बेलामा हामीलाई एउटा न एउटा प्रतिवेदन बनाएर हाम्रो मागलाई छापछुप बनाइदिइहाल्छ। जस्तै 86मा गोर्खाल्यान्डको मागलाई प्रतिवेदन बनायो नि सरकारले, ज्योति बसु सरकारले होइन, सरकारी रिपोर्ट बनाएर पठायो नि, त्यसको अहिलेसम्म गोर्खाल्यान्ड पन्थीले जवाबै दिन सकेको छैन। 2 भोल्युमको प्रतिवेदन छ। तर मलाई लाग्छ जब हामी सिक्किम एकीकरणको कुरा गर्छौँ नि, पुरानो सिक्किमको कुरा गर्छौँ नि, त्यति बेला बङ्गाल सरकारले कुनै प्रतिवेदन बनाउनु सक्दैन क्या, सक्दैन कुनै प्रतिवेदन बनाउनु। अनि त्यति बेला चाहिँ बङ्गाल सरकारले के भन्छ, गोर्खाल्यान्ड भन्ने मान्छेलाई उचाल्नु लाउँछ। त्यहाँदेखि राष्ट्रिय चिनारीको कुरा आउँछ यहाँनिर, राष्ट्रिय चिनारीको अब यसपालि पनि हुनैसक्छ। अहिलेसम्मको सिक्किम एकीकरणको मुद्दाको इतिहासमा योभन्दा धेर कहिले पनि यो मुद्दा बाहिर निक्लेको थिएन, जनसाधारणमा पुगेको थिएन, यो पालि पुगेको हो। किनभने यो पालि जुन कमजोरीहरू थियो एकीकरणको मुद्दामा, कमजोरीहरू थियो, त्यो कमजोरीहरू पुर्ताल भएको छ होइन। जुन कूटनैतिक पक्षहरू थियो त्यो पक्षहरू भरिएको छ। त्यस कारणले गर्दा फेरि कोही गोर्खाल्यान्ड भन्ने पनि निस्किहाल्छ कि हिरो जस्तो लाग्दैछ क्या, स्पोन्सर्ड। सिक्किमको सचेत वर्गले बुझ्छन् क्या। म 100% विश्वस्त छु, आश्वस्त छु, हामी आश्वस्त छौँ। सिक्किमलाई जुन चाहिँ आर्थिक तङ्गीमा हालेर, आर्थिक रूपले कमजोर बनाएर दिल्ली केन्द्रित कुनै राजनीतिक दलहरूले सिक्किमको राजनीतिक स्वायत्ततालाई खेलाएर पछि गएर उनीहरूले सिक्किमको राजनीतिलाई पनि आफ्नो हातमा लिने कोसिसमा छ। यदि त्यो राजनीतिक शक्तिहरूसँग जुत्नु हो भने सिक्किम आर्थिक रूपले बलियो हुनु पर्यो। अनि त्यो आर्थिक आधारहरू दार्जिलिङले सिक्किमलाई राम्रोसँगले दिन सक्छ। बङ्गालले त्यही भएर त छोड्नु नमानेको। बङ्गालको 100% रेभेन्यूमा 28वटा जिल्लामा, अहिले त 29 पनि भएको होला होइन, त्यो जिल्ला 15% बङ्गाललाई रेभेन्यू दिने दार्जिलिङ जिल्ला हो। 28वटा जिल्लामध्येमा 15% त एउटै जिल्लाले दिँदै, त्यो जिल्लाको नाम चाहिँ दार्जिलिङ हो। अनि त्यो रेभेन्यू नलिने सिक्किमले, होइन? त्यो रेभेन्यू नलिने सिक्किमले? सिक्किमको त जिडिपी भन्नुहोस्, यो 24को जिडिपी दोस्रोमा छ, अन्तिमको दोस्रोमा, सेकेन्ड लास्ट, पोडिचेरीभन्दा माथि मात्रै। सिक्किमको सकल घरेलु उत्पाद कम हुनुको कारण हो सिक्किम आफैमा सशक्त छैन आर्थिक रूपले। उसले दिल्लीको के भन्छ दयामा जिउनु परिरहेछ धेरै जसो चाहिँ। त्यो स्थितिबाट सिक्किमलाई, त्यो आर्थिक स्थितिबाट सिक्किमलाई दार्जिलिङको जीआई ट्याग भएको चिया बगान चाहिँ हामीले पुनर्जीवित गऱ्यौँ भने आरामले माथि निकाल्नु सक्छ। सिक्किमलाई परेको ऋणहरू आरामले बाहिर निकाल्नु सक्छ। त्योदेखि बाहिर झिलिमिली हेरेर हुँदैन नि सिक्किमले पनि। हरेक व्यक्तिको घरमा भएको बिल्डिङ र कार हेरेर हुँदैन नि। वास्तवमै सिक्किमको आर्थिक स्थिति के छ त भन्ने कुरोमा निर्क्योल गर्नु पर्यो सिक्किमवासीले, होइन त? त्यस कारणले गर्दा सिक्किमको सचेत जमातले चाहिँ सोच्छन्, जसले बुझ्छन् उहाँहरूले सोच्छन्, सोचिरहेका छन्। हामीले यो कुरो चाहिँ निर्क्योल गर्नुपर्छ।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।